नमस्कार। अहिले मानिसहरू यो सेनिटाइज प्रयोग गरेर ह्यान्ड वास प्रयोग गर्यो भने स्वास्थ्यलाई राम्रो हुन्छ भनेर कतिपयले भनिरहेको छ। हामी रोगहरूमा पनि विभिन्न ठाउँमा हात घरबाट आइसकेपछि यो चाहिँ प्रयोग गर्ने भनिरहेको छ। आज मैले चाहिँ यो हिमालयन यो देखाइरहेको छु, यो सेनिटाइज हो, ह्यान्ड वास ह्यान्ड सेनिटाइज हो। यो कतिको लाभदायी छ, कतिको लाभदायी छैन। अहिले फेरि बजारमा पनि आइरहेको छ, कतिपय स्वास्थ्यको लागि हानिकारक गरिरहेको छ। आखिर यसमा के हानिकारक गरिरहेको छ भनेर मैले यसलाई चाहिँ धेरै विचार गरेँ, धेरै ठाउँमा मैले यसलाई विचार गरेँ, अरू अरू धेरै युट्युबहरू पनि देखाएँ र यसको बारेमा चाहिँ हाम्रो स्वास्थ्यको लागि किन यो बेफाइदा छ, हाम्रो शरीरलाई किन गाह्रो गरिरहेको छ भनेर मैले यो साथीहरूलाई एउटा म सामाजिक अभियन्ता, म मेघमान श्रेष्ठ सामाजिक अभियन्ता भएको नाताले साथीहरूलाई सचेत गराउनु पर्ने मलाई चाहिँ नितान्त आवश्यक भएको हुनाले मलाई यसलाई प्रयोग गरेर देखाउँदैछु। र मैले यहाँनिर अहिले राखिरहेको छु, तपाईँलाई देखाइरहेको छु। यहाँ चाहिँ यसरी यो मैले यहाँ खनाइरहेको छु यहाँ, अनि यो यसरी राखिरहेको छु, देखिराख्नु भएको छ तपाईँहरूले यसलाई। र यसमा चाहिँ यो स्वास्थ्यको लागि कति खराब छ त भनेर मैले यहाँ विचार गर्दै जाँदाखेरि हेर्नुहोस्, मैले आगो यहाँ यो बलिरहेको हुन्छ आगो, यो आगो यहाँ बलेको त तपाईँले देख्नुभएको छैन, तर मैले यहाँ यसरी यो हेर्नु, यो आगो बलिरहेको छ। यो यतिसम्म यो जुन हामीले हात सफा गरिरहेका छौँ, हात सफा गरेको चाहिँ यो चाहिँ देखिराख्नु भएको छ, यहाँ बलिरहेको त देखिरहनु भएको छैन। फेरि म यहाँ त्यसलाई च्यातेर राखेँ, फेरि यो चाहिँ हात राख्दाखेरि राम्रो छ भनेर भन्छ, तर हेर्नु यहाँ यसो भए आगो बलिरहेको छ, यसरी आगो बलिरहेको छ। मैले अलिकति खनाएको थिएँ, यहाँ चाहिँ आगो बलेको बलेको छ। यो यस्तो आगो बलेर यो शरीर हाम्रो शरीरलाई कतिको फाइदा गर्छ, कतिको बेफाइदा गर्छ भनेर हामीले अनुसन्धान चाहिँ गर्नुपर्छ। सबै कुरा बजारमा आएको सबै कुरा राम्रै नै हुन्छ भन्ने कुरा त छैन, तर पनि अब हेर्नु चाहिँ अहिले यो सिद्धिएको छ। अहिले फेरि म यहाँ आगो लगाउँछु, यहाँ अब केही रहिरहेको छ, आगो लगाइसकेपछि तपाईँले फेरि यसलाई हेर्न सक्नुहुन्छ। यसको राग सिद्धिसक्यो। फेरि म एकचोटि अर्कोचोटि यहीँबाट खनाउँछु, यो तपाईँले देख्नुहुन्छ यो कुन कम्पनीको भनेर म यो कम्पनी पनि देखाइरहेको छु। यहाँ स्पेसल लेखिरहेको छ यो कम्पनीको, यो बजारबाट किनेर लिएर आएको, यो एकदम राम्रो कम्पनी भनेर किनेर लिएर आएको। र यसरी यो खराब तत्त्वहरू भएको हुनाले आगो पनि कसले फालिरहेको छ, आगोहरू यसरी बलिरहेको छ। फेरि म तपाईँलाई देखाइरहेको, रि गरेर देखाइरहेको छु, यहाँ पठाइरहेको छु, रि गर्दै देखाइरहेको छु, आगो बलिरहेको छ, यसरी आगो बलिरहेको छ। यसरी आगो बलिरहेको हाम्रो स्वास्थ्यको लागि कति बेफाइदा कति फाइदा हुन्छ भनेर सम्बन्धित सबैले यसलाई बुझिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। तर त्यस कारण सबै कुरा बजारमा आएको कुराहरू सबै हाम्रो स्वास्थ्यको लागि राम्रो छ भन्ने कुरा पनि छैन, विचार गरौँ। र सरकारले पनि सम्बन्धित निकायले पनि यसलाई ध्यान दिनुपर्छ। सर्वसाधारणको जनताको स्वास्थ्यमा चाहिँ यो असर नपर्ने किसिमको कुराहरू चाहिँ सरकारले ध्यान दिएर, सरकारले विचार गरेर कुनै पनि कुराहरू इमर्जेन्सी भयो, सङ्कट पऱ्यो भनेर सबै कुरा प्रयोग गरिहाल भनेर भन्नुभन्दा अगाडि यो जनताको लागि कतिको प्रभाव पार्छ, स्वास्थ्यको लागि कति प्रभाव पार्छ भनेर स्वास्थ्यप्रति चेतना जगाउन पनि हामी नितान्त आवश्यक भएको हुनाले मैले देखेको कुराहरू यहाँ समस्या देखाउने कोसिस गरेँ। हेरिदिनु भयो, मन पऱ्यो भने धेरै साथीहरूले यो सेयर गरिदिनु होला, सचेतनाको लागि अनुरोध गर्न चाहन्छु। हस्।